नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र सावित्री गिरीको हार्दिक स्वागत छ। शुरू गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
बाँकेको जानकी गाउँपालिकाको उपाध्यक्षको कृत्य हस्ताक्षरपछि विवाद, कृत्य हस्ताक्षर गर्नेको भुक्तानी रोकियो।
कोहलपुर बस पार्क सञ्चालन गर्न 5 वर्षे सम्झौता, जथाभावी च्याउ सेवन नगर्न बर्दिया प्रहरीको अपील।
लुम्बिनी प्रदेशको जम्मा खर्च 71.70%, बर्दियामा गर्भवती महिलाको हत्या।
र बाँकेको खजुरामा निशुल्क स्वास्थ्य शिविर, नेपालगंजमा भानु जयन्ती मनाइयो। पश्चिम डायरीको शुरूमा लिएका छौं कृत्य हस्ताक्षर गर्नेको भुक्तानी रोकियो शीर्षकमा मिशन टुडेबाट खबर लिएका छौं। बाँकेको जानकी गाउँपालिकाका उपाध्यक्ष रामप्यारी यादवको कृत्य दस्तखत गर्ने निर्माण कम्पनीको कर्मचारी भएको गाउँपालिकाले जनाएको छ। त्यसरी कृत्य गर्ने विरूद्ध अझै कारवाही गरिएको छैन, तर पालिकाले कृत्य भएको थाहा पाएपछि कुनै रकम भुक्तानी नगरेको पालिकाका प्रमुख प्रशासकीय अधिकृत सिंहराज डाँगीले जानकारी दिनुभयो। उहाँले भुक्तानी पनि गरिएको नगरिएको र अब पनि दिने अवस्था नरहेको बताउनुभयो। गाउँपालिकाका उपाध्यक्ष तथा योजना अनुगमन समिति संयोजक रामप्यारी यादवले आफ्नो कृत्य दस्तखत गरी भ्रष्टाचार गर्न थालेको आधार प्रमाणसहित जिल्ला प्रहरी कार्यालय बाँकेमा कारवाहीका लागि निवेदन दिन खोजे पनि दिएको छैन। पालिकाको गेट निर्माण गर्ने विषय विवादित बनेको हो। योजना दीपक बिल्डर्सले पाएको थियो। पालिकाले त्यसका लागि 7,50,000 रूपियाँ विनियोजन गरेको थियो। तर निर्माणको अनुगमन गर्नुपर्ने समिति संयोजकलाई थाहै नदिई असार 15 गते अनुगमन समितिको प्रतिवेदन पेश गरेर भुक्तानी लिन थालेपछि कृत्य गरी भ्रष्टाचार गर्न थालेको रहस्य खुलेको थियो। संयोजकको कृत्य दस्तखत गरेको प्रतिवेदनमा पूर्वाधार संयोजक तथा सदस्य टीकानाथ यादव, कार्यपालिका सदस्य कान्ति कादु, प्राविधिक शाखा प्रमुख धनबहादुर रोकाए र योजना शाखा प्रमुख तथा सदस्य सचिव शोभा पौडेलको दस्तखत छ। भुक्तानी रोके पनि कृत्य गर्ने उप कारवाही गर्ने बारेमा पालिका अस्पष्ट छ।
प्रदेश सरकारले यस आर्थिक वर्षमा 42 अर्ब 63 करोड़ बजेटमध्ये जम्मा 30 अर्ब 57 करोड़ बजेट खर्च गरेको छ। चालु आर्थिक वर्षमा 18 अर्ब 15 करोड़ मध्ये 12 अर्ब 82 करोड़ बजेट खर्च गरेको छ। पुँजीगततर्फ भने 24 अर्ब 47 करोड़ मध्ये 17 अर्ब 74 करोड़ खर्च गरेको हो। यसअनुसार चालु आर्थिक वर्षमा बजेटमा 70.65% र पुँजीगत बजेट 72.48% खर्च भएको हो। लुम्बिनी प्रदेश कोष तथा लेखा नियन्त्रण कार्यालयका अनुसार प्रदेशको जम्मा खर्च 71.70% भएको छ। यो बजेट खर्च गत वर्षभन्दा 5.65 56 दशमलवमा मात्र वृद्धि भएको देखिन्छ। गत वर्ष 42 अर्ब मध्ये 30 अर्ब 54 करोड़ खर्च हुँदा 71.14% देखिएको थियो। अहिले 71.70% खर्च देखिएको हो। कोष तथा लेखा नियन्त्रण कार्यालयका प्रमुख दीपक ग्यावालीले भन्नुभयो, गत वर्षको बजेट र अहिलेको बजेट उस्तै र खर्च पनि उस्तै हुँदा जम्मा 56 दशमलवले मात्र वृद्धि भएको देखिन्छ। लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्षको अन्तिम 4 दिनमा 4 अर्ब 72 करोड़ 40 लाख बजेट खर्च गरेको छ। असार महिनाको 20 गतेदेखि 24 गतेसम्मको अवधिमा सो बजेट खर्च भएको हो। आर्थिक वर्षको अन्तिम समयमा मनलाग्दी बजेट खर्च हुने परिपाटी यस वर्ष पनि निरन्तरता पाएको छ। अर्थशास्त्री प्राध्यापक माधव कुमार पौडेलले बताउनु भएको छ। यसबारे लेखाजोखा हुनुपर्ने उहाँको भनाइरहेको छ। कालपृष्ठ दैनिकमा खबर लेखिएको छ।
बाँकेको कोहलपुरको चौराहा नजिकै निर्माण गरिएको लामो दूरीको बस पार्क ठेक्कामा सञ्चालन हुने भएको छ। पश्चिम नेपालकै सुविधा सम्पन्न लामो दूरीको बस पार्क 5 वर्ष सम्झौतामा सञ्चालन हुने भएको हो। लामो दूरीको बस पार्कको असार 24 गते लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले उद्घाटन गर्नुभएको थियो। बस पार्कको समग्र व्यवस्थापनको जिम्मा भने बागेश्वरी यातायात व्यवसाय प्रालीले पाएको छ। असार 25 गते बसेको कार्यपालिका बैठकले कोहलपुर 11मा निर्माण गरिएको बस पार्कको समग्र व्यवस्थापन, प्रवेश, टिकट काउन्टर, शौचालय, मर्मत सम्भार ब्लक र पार्किङ राजस्व ठेक्काका लागि पेश भएका प्रस्ताव मध्ये बागेश्वरी यातायात व्यवसाय प्रणालीसँग 5 वर्षसम्म सम्झौता हुने गरी सम्झौता गर्ने निर्णय गरेको छ। उक्त बैठकमा कोहलपुर बस पार्क उद्घाटनको समीक्षा गरिएको प्रमुख प्रशासकीय अधिकृत टीकाराम ढकालले बताउनुभयो। उहाँका अनुसार बस पार्कमा राखिएको शिलालेखमा सम्बन्धित ओडा समितिका पदाधिकारीहरूको नाम छुट हुन गएकाले बस पार्क रहेको 11 नम्बर ओडाका ओडा समितिका पदाधिकारीहरूको नाम शिलालेखमा समावेश गरी थप शिलालेख राख्ने निर्णय गरिएको छ। मिशन टुडेमा खबर छ।
जिल्ला प्रहरी कार्यालय बर्दियाले जथाभावी च्याउको सेवन नगर्न अपील गरेको छ। विषालु च्याउको सेवनबाट सर्वसाधारण बिरामी पर्न थालेपछि प्रहरीले यस्तो सूचना सार्वजनिक गरेको प्रहरी नायब उपरीक्षक डीएसपी हिक्मत बहादुर बोहराले जानकारी दिनुभयो। केही दिन अघि ठाकुरबाबा नगरपालिका 9 स्थित पतिराम थारूको घर नजिकै राखेको परालमा उम्रिएको च्याउ खाई थारूसहित 9 जना बिरामी भएका थिए। उपचारपछि घर फर्किए पनि यस्ता घटना घट्ने जोखिम यथावत रहेको प्रहरीले जनाएको छ। प्रहरीले विभिन्न स्थानमा बस्ने व्यक्तिहरू जंगली च्याउ खोज्न जाने र विषालु च्याउ खाएर बिरामी हुने घटनाहरू दिन प्रतिदिन बढ्न सक्ने सम्भावना औल्याएको छ। विषालु च्याउ खाँदा स्वास्थ्यमा हुन सक्ने क्षतिलाई मध्यनजर गर्दै जंगली विषालु च्याउ नखान हुन तथा बिक्री वितरण नगर्न पनि प्रहरीले अपील गरेको छ। आजका पत्रपत्रिकामा खबर लेखिएको छ।
बर्दियामा 5 महिने गर्भवती महिलाको हत्या भएको छ। गुलरिया नगरपालिका 2 की 30 वर्षीय सञ्जु धोबीको हत्या भएको हो। गुलरिया नगरपालिका 1 का 41 वर्षीय प्रकाश भन्ने ओम प्रकाश यादवले सञ्जुको हत्या गरेको प्रहरीको दावी छ। कार्तिक 21 गते गुलरिया नगरपालिका 4 जब्दीघाट आसपास ती महिलाको हत्या भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। कार्तिक 21 गते हत्या गरिएकी सञ्जुको शव बेवारिसे अवस्थामा चैत 21 गते अर्थात 5 महिनापछि बेवारिसे फेला परेको थियो। नदीमा माछा मार्न गएका स्थानीयले सडेको अवस्थामा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। गणेश विशुले मिसन टुडेमा खबर लेख्नु भएको छ। पश्चिम डायरीमा किसानको माग अनुसार पानी वितरण गर्दै सिक्टा सिंचाई
पश्चिमतिर चाहिँ अहिले 3 क्युमेक्स जति पानी गइरहेको छ। पूर्वीतिर चाहिँ 4 क्युमेक्स पानी छोडेको छ, माग अनुसार पानी छोडेको छ।
लगायतका सामग्री सुनाउन अझै बाँकी नै छन्। तपाई कृष्ण सार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। बाँकेमा सिक्टा सिंचाई आयोजनाले गएको 3 हप्ता अगाडिबाट सिंचाईका लागि पानी छोडेको छ। तर सिंचाई आयोजनाको सबै शाखा प्रशाखाहरू निर्माण नभएका कारण किसानहरू खेतमा सहज रूपमा पानी लगाउन सकिरहेका छैनन्। नदीमा पर्याप्त मात्रामा पानी भए पनि किसानको खेतसम्म सहज रूपमा पानी पुग्न सकेको छैन। धान रोपाईका लागि पानी आवश्यक परिरहेको बेलामा कतिपय ठाउँमा सिक्टाको पानी खेर गइरहेको अवस्था समेत छ। सिक्टा सिंचाई आयोजनाको पानी वितरणबारे थप कुराकानी गर्दै आयोजनाका सूचना अधिकारी इन्जिनियर विशाल यादव।
अहिले लगभग हाम्रो 3 हप्ता भयो पानी छोडेको। पश्चिमतिर चाहिँ अहिले 3 क्युमेक्स जति पानी गइरहेको छ। पूर्वीतिर चाहिँ 4 क्युमेक्स पानी छोडेको छ, माग अनुसार पानी छोडेको छ। अब पहिला पहिला सुरु सुरुमा चाहिँ 3 हप्ता अगाडि चाहिँ हामीले 7 क्युमेक्स जति छोडेको थियौँ पूर्वीमा, पश्चिममा पनि 4-5 क्युमेक्स बढाएको थियो। अहिले चाहिँ अब माग पनि घट्दै गएर त्यही अनुसार माग अनुसार हामीले छोडिरहेको छौँ।
के छ सिक्ता सिंचाई आयोजनाको कतिवटा शाखा प्रशाखाबाट अहिले चाहिँ किसानहरूको खेतमा पानी पुगिराखेको छ?
अहिले चाहिँ पूर्वीतर्फ हामीले करिब 38 किलोमिटरसम्मको नहर सम्पन्न गरे। अहिले राजकुलो, फतेपुर अनि 4वटा शाखाहरूमा चाहिँ 4200 हेक्टरमा हामीले सिँचाइ पुर्याइरहेका छौँ। त्यसपछि पश्चिमको कुरा गर्दा चाहिँ पश्चिममा चाहिँ अब हाम्रो शाखा नहरहरू बन्न बाँकी शाखा नहरहरू चाहिँ गुरुवागाउँ शाखा नहरको चाहिँ हामीले लैहरू यो तयार गरी विभागमा पेश गरेका छौँ। यो चाहिँ मुआवजाहरूको सूचनाहरू निकालिसकेका छौँ। त्यही हो। अब अरू चाहिँ पर्सेनीपुर, अकलगरुवा, गोवा यो यिनीहरू शाखाहरूको चाहिँ हामीले एक्सटेन्सनको लागि ठेक्काको प्रक्रिया अगाडि बढाएका छौँ।
अहिले बाँकेको चाहिँ कतिवटा पालिकामा सिक्ताको पानी पुगिराखेको छ? त्यसो भए
बाँकीमा त अब उता राप्ती सोनारी गाउँपालिका पूर्वीतिर भइहाल्यो, अनि यतातिर चाहिँ हाम्रो अब त्यो जानकी र नेपालगञ्ज उपमहानगरपालिकामा चाहिँ यो डुन्डुवाकोले पनि छुन्छ। डुन्डुवामा पनि हामीले अहिले मर्मत गरेर भए पनि पानी चाहिँ छोडिरहेका छौँ। अनि यतातिर तलतिर नेपालगञ्जै पर्ने हो, नेपालगञ्ज उपमहानगरपालिका नै लगभग भयो। अनि कोलपुर नगरपालिका, बैजनाथ पनि पर्यो।
ठ्याक्कै क्षेत्रफल चाहिँ कति पुगेको छ?
16,000 चाहिँ पश्चिममा हो, 16,000 हेक्टर, अनि उता चाहिँ 4,200 हेक्टर पूर्वीमा, 2,200 हेक्टरमा चाहिँ हामीले सिँचाइ पुर्याइरहेको छौँ।
जस्तै अहिले नहरको अब शाखाहरू जति चाहिँ पुरा भएको छ, ती शाखा मार्फत चाहिँ जुन चाहिँ पानी गइराखेको छ, के छ यो किसानहरूले रोपाई गर्दासम्म त्यो पानी चाहिँ घट्ने सम्भावना छ या छैन, अथवा चाहिँ पानी पर्याप्त रहन्छ, के छ?
पानी त अहिले त माथिको क्याचमेन्ट त बढी नै छ नि त, पानी परि नै रहेको छ। माग अनुसार पानी छोड्न त अहिले समस्या हुन्न। हिउँदमा पानी चाहिँ राप्ती नदीमा पनि पानी कम भएकोले गर्दा हिउँदमा चाहिँ समस्या हुन्छ। हिउँदमा चाहिँ हजुरको राप्ती नदीमै 9-10 किलोमिटर मात्र पानी हुन्छ, त्यति बेला समस्या हुन्छ। अहिले त खासै समस्या छैन, माग पानी छोड्न सकिरहेछौँ।
जस्तै अब सिक्ता सिँचाइ आयोजनाको शाखा प्रशाखाहरू चाहिँ पूर्ण रूपमा चाहिँ सम्पन्न नहुँदाखेरि अब कतै पानी पानी हुन्छ त कतै चाहिँ सुक्खा हुन्छ। अब कहिलेसम्म किसानको खेतसम्म चाहिँ सहज रूपमा पानी वितरण हुन्छ, त्यो वातावरण चाहिँ कहिलेसम्म चाहिँ बनिसक्छ?
अब यस्तो छ, अब कति कति ठेक्काहरू पनि रद्द भयो होइन, यो आर्बिट्रेसनहरूमा पनि गयो, त्यसपछि कति हजुरको मुआवजाको कारणले पनि ठेक्का प्रक्रिया अगाडि बढाउन नसकेको हुँदा, काम गर्न नसकेको हुँदा अहिले चाहिँ गत आउमा चाहिँ हामीले खरिद गुरु योजना 89-90 सालसम्मको लागि चाहिँ सकाउने टार्गेट गरेका छौँ।
सिक्टा सिंचाई आयोजनाका सूचना अधिकारी इन्जिनियर विशाल यादव र शम्भु थारू। अब बाँकी समाचार। विभिन्न कार्यक्रम गरी नेपालगंजमा 210औं भानु जयन्ती मनाइएको छ। भेरी साहित्य समाज नेपालगंज तथा भानुचोक संरक्षण समितिको आयोजनामा आदिकवि भानुभक्त आचार्यको प्रतिमामा माल्यार्पण गरी जयन्ती मनाइएको हो। नेपालगंज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्टको प्रमुख आतिथ्यता रहेको उक्त कार्यक्रममा बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्य, नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व सदस्य सचिव कथाकार प्राज्ञ सनत रेग्मी, प्रतिष्ठानका प्राज्ञ सभा सदस्य प्राज्ञ शशिराम कार्की, प्राज्ञ महानन्द ढकाल लगायतका 2 दर्जन बढ़ी स्रष्टाहरूको उपस्थिति थियो। नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व प्रज्ञा सभा सदस्य हरिप्रसाद तिमिल्सिनाद्वारा सञ्चालन गरिएको कार्यक्रमको सभापतित्व कृष्ण प्रसाद श्रेष्ठले गर्नुभएको थियो। आजको मिसन टुडेमा खबर लेखिएको छ।
बाँकेको खजुरा गाउँपालिका स्थित सोनपुर स्वास्थ्य चौकीमा निशुल्क स्वास्थ्य शिविर तथा सचेतना कार्यक्रम गरिएको छ। ब्रजदल गढ तथा खजुरा गाउँपालिकाको संयुक्त आयोजनामा शिविर तथा सचेतना कार्यक्रम सञ्चालन गरिएको हो। उक्त शिविरको वज्रदल गढका गणपति एवं प्रमुख सेनानी श्याम आत्रेय पौडेल र खजुरा गाउँपालिकाका उपाध्यक्ष मञ्जु मल्लले संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। शिविरमा बालरोग विशेषज्ञ सेवा, स्त्री रोग विशेषज्ञ सेवा, प्रयोगशाला जाँच सेवा, फिजिसियन सेवा र दन्तरोग विशेषज्ञ सेवा दिएको थियो। कालपृष्ठमा खबर छ।
नेकपा एमालेका स्थायी समिति सदस्य एवं प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमले ललिता निवास जग्गा प्रकरणमा सरकारले पूर्वाग्रही कदम चालेको आरोप लगाउनु भएको छ। प्रेस चौतारी बाँकेले शुक्रबार आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै नेता गौतमले टिप्पणी गर्ने शाखा अधिकृतलाई समात्ने तर निर्णयकर्ता जोगाउने काम भइरहेको बताउनुभयो। नेता गौतमले निर्णयकर्तालाई नसमात्दासम्म सरकारको नियतमाथि खोट लगाउने ठाउँ बाँकी नै रहने भन्दै योजनाकारलाई नसमात्ने तर टिप्पणी उठाउनेलाई समात्ने कुराले सरकारको नियतमा खोट रहेको भन्ने प्रश्न देखिएको बताउनुभयो। नेता गौतमले अर्को फरक प्रसंगमा नेकपा एमाले मात्रै चाहँदैमा वर्तमान सत्ता समीकरण परिवर्तन नहुने पनि स्पष्ट पार्नुभयो। मिसन टुडेमा सीता निमेलले खबर लेख्नु भएको छ।
मृतकका आफन्तद्वारा धरना दिँदा दाङको घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्वास्थ्य सेवा ठप्प भएको छ। बिहिबार उपचारका क्रममा घोराई उपमहानगरपालिका वडा नम्बर 3 निवासी 10 वर्षीय आक्रोश नेपालीको प्रतिष्ठानमा मृत्यु भएको थियो। नेपालीको मृत्यु एमआरआई गर्ने क्रममा डाक्टर र स्वास्थ्य कर्मीको लापरवाहीका कारण भएको भन्दै पीड़ितका आफन्तहरू दोषीलाई कारवाहीसँगै क्षतिपूर्ति माग गर्दै आन्दोलित भएका छन्। पश्चिम डायरीमा शनिबार नेपालगंज कोरा च्यालेन्ज आयोजना गरिँदै लगायतका सामग्री सुनाउन बाँकी नै छन्। तपाई कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। साइकलिस्टहरूको महाउत्सवका रूपमा आयोजना गरिँदै आएको कोरा देशभरका प्रमुख शहरहरूमा आज आयोजना गरिँदैछ। त्यसक्रममा नेपालगंज कोरा 2023 आयोजना गरिन लागि नेपालगंज साइक्लिङ क्लबले जनाएको छ। नेपालगंजमा सन् 2019बाट नियमित आयोजना गरिँदै आएको कोराको यो पाँचौं संस्करण हो। नेपालगंज साइक्लिङ क्लबका अध्यक्ष सतीश निरौलाले त्यसका लागि आवश्यक तयारी अगाडि बढ़ाइएको बताउनुभयो। साइकल अभियन्ताका अनुसार कोरा तिब्बती शब्द हो, यसको अर्थ परिक्रमा भन्ने बुझिन्छ। काठमाडौँबाट पहिलो पटक सन् 2011बाट यो शुरू गरिएको हो। नेपालगंज साइक्लिङ क्लबका निवर्तमान अध्यक्ष समेत रहनुभएका जिल्ला साइक्लिङ संघका अध्यक्ष गगन सिंह थापाले नेपालगंज कोराको निरन्तरतामा साइकल अभियन्ताहरूको सहभागिता आवश्यक भएको औल्याउनुभयो। सदर लाइनमा खबर छ।
दाङको सीमामा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट नहुँदा चोरी तस्करी व्यापक हुन्थ्यो। भारतसँग जोडिएका दाङका अधिकांश खुला सीमानाका कारण सीमा क्षेत्रका बस्तीहरू सुरक्षित थिएनन्। चोरी तस्करी लगायतका गतिविधि मौलाएका थिए, तर अहिले अवस्था केही फेरिएको देखिन्छ। दाङ देउखुरी, गढवा गाउँपालिका र राजपुर गाउँपालिका अन्तर्गत साना ठूला गरी 34वटा नाका खुलेका छन्। खुला सीमा वारपारमा कोही कसैको रोक थिएन, तर अहिले त्यो अवस्था रहेको छैन। हामीले सुरक्षा पाएका छौं। राजपुर गाउँपालिका वडा नम्बर 7 भैँसाहिनाका पूर्णबहादुर रोकाले भन्नुभयो, केही वर्ष पहिले घरका पशु चौपाया समेत रहन्थेनन्, अब घर आँगनबाटै चोरी हुन्थ्यो। आजका पत्र पत्रिकामा खबर लेखिएको छ।
सुर्खेतको लेकबेसी नगरपालिका 1 का नेत्र प्रसाद पौडेललाई एउटै चिन्ताले छोपिराख्थ्यो, डाक्टर बन्ने सपना हुर्काइरहेको छोराका लागि कसरी त्यसका लागि ठूलो खर्च बेहोर्ने भन्ने। पढ़ाईमा अब्बल छोराको सपना पूरा गर्न भए भरको जमिन बेच्न तयार भइरहेका बेला गाउँपालिकाले एमबीबीएस पढ़ाउन छात्रवृत्ति दिने सूचना निकाल्यो। अनि त नेत्रले नसोचेको कुरा भयो। छोरा नितेश नगरपालिकाको खर्चमा काभ्रेको धुलीखेल स्थित काठमाडौँको विश्वविद्यालय स्कूल अफ मेडिकल साइन्समा एमबीबीएस अध्ययन गरिरहनु भएको छ। उहाँलाई एमबीबीएस पढ़ाउन लाग्ने खर्च नगरपालिकाले बेहोर्नेछ भने त्यस बापत उहाँले उत्तीर्ण भएपछि 5 वर्ष पालिकाभित्र काम गर्नुपर्ने सम्झौता छ। स्थानीय सरकारकै बजेटमा पढ़िरहेको छोराले पढ़ाइसकेर गाउँकै सेवा गर्नेछ नेत्र भन्नुहुन्छ। यो भन्दा खुशीको कुरा हाम्रा लागि के नै हुन सक्छ र? कर्णालीका अस्पताल र स्वास्थ्य संस्थाहरूमा डाक्टर आउनै नमान्ने समस्या हल गर्न स्थानीय सरकारले विद्यार्थीलाई छात्रवृत्तिमा डाक्टर पढ़ाउन शुरू गरेका हुन्। कान्तिपुरमा तृप्ति शाही, काशीराम डाँगी र चित्राङ्ग थापाले खबर लेख्नु भएको छ।
यसैबीच झट्ट सुन्दा शिक्षा आर्जन गर्ने थलो विद्यालय हो, तर सुर्खेतको वीरेन्द्रनगर 1मा एउटा विद्यालय यस्तो पनि छ जहाँ अनाथ बालबालिकाको पढाइ मात्र हुँदैन, पालन पोषणदेखि बिहेबारी समेत विद्यालयमै आफ्नै व्यवस्थापन र खर्चमा गरिन्छ। वीरेन्द्रनगर स्थित एसओएस बालग्राममा 14वटा घरको एउटा सानो गाउँ छ, जहाँ 14 जना आमाले 20देखि 30 अनाथ बालबालिका स्याहार गरिरहेका हुन्छन्। भर्खर जन्मिएकादेखि हिँडुल गर्ने अवस्थाका बालबालिकालाई सम्हाल्दै आएका ती आमाहरू भने सबै कर्णाली बाहिरका हुन्। बालबालिका पढाइ सकेर बिहेबारी गरेसँगै यहाँ उनीहरूको रेखदेख गर्ने आमाहरू पनि रिटायर्ड हुने गर्छन्। अहिले बालग्रामको एउटा घरमा 7 देखि 9 बालबालिका बस्छन्। आमाबाबु गुमाएका बालबालिकालाई आफ्नै घरको महसुस होस् भनेर सबै घरमा एक एक आमाको व्यवस्था गरिएको हो। आमाहरूले आफू हेरिरहेका बालबच्चालाई के चाहिन्छ आफै किन्छन्। बालग्रामका निर्देशक गोपाल प्रसाद घिमिरेले भन्नुभयो, उनीहरूका सबै आवश्यकता पूरा गरिदिन आमालाई नियुक्त गरिएको हो। कान्तिपुरमा ज्योति कटुवालले सुर्खेतबाट खबर लेख्नु भएको छ।
हाल देशमा मनसुनी वायुको प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनको न्यून चापीय रेखा पश्चिमतिर सरदर स्थानभन्दा दक्षिणतर्फ तथा पूर्वतिर सरदर स्थानभन्दा उत्तरतर्फ नेपाल नजिक अवस्थित रहेको छ। मनसुनी वायुका कारण हाल देशभर सामान्यदेखि पूर्ण बदली रही बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भइरहेको महाशाखाले जनाएको छ। आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रही सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित भारी वर्षाको सम्भावना समेत रहेको महाशाखाले जनाएको छ। सेतोपाटीमा खबर छ।
नेपाल भारत सीमावर्ती नाका जमुनाबाट सशस्त्र प्रहरीले 20 लाख सहित एकजनालाई पक्राउ गरेको छ। नेपालगंज उपमहानगरपालिका 15 जमुनाहा स्थित शर्मा गल्लीबाट शुक्रबार साँझ स्रोत नखोलेको 20 लाख सहित 20 वर्षीय सोहेल कुरेशीलाई सशस्त्र प्रहरीले पक्राउ गरेको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गण बाँकेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक लक्ष्मण थापाका अनुसार बाँकेको जयसपुरका कुरेशी मोटरसाइकल चढेर भारतबाट नेपालतर्फ आउँदै गर्दा रकम सहित पक्राउ परेका हुन्। कुरेशी चढेको मोटरसाइकल जाँच गर्ने क्रममा रकम बरामद भएको हो। मोटरसाइकल चालक भारततर्फ भागेका थिए। रकमसहित कुरेशीलाई आवश्यक कारवाहीका लागि भन्सार कार्यालयको जिम्मा लगाइएको सीमा सुरक्षा गुल्म जमुनाले जनाएको छ। आजका पत्र पत्रिकामा खबर लेखिएको छ।
समग्र पत्रकारहरूले ग्रामीण स्तरमा रहेका समस्यालाई उठाउनु पर्ने भन्दै खोज पत्रकारितालाई सरकारले प्रोत्साहन गर्ने लुम्बिनी सरकारका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले बताउनु भएको छ। दाङको देउखुरीमा एक अनलाइन पत्रिकाको शुभारम्भ गर्दै मुख्यमन्त्री चौधरीले पत्रकारिताले गाउँ, नागरिक र सरकारको पुलको काम गर्नुपर्नेमा जोड़ दिनुभएको हो। बागेश्वरी पोस्टमा खबर छ।
नेशनल हाइड्रोपावर कम्पनीको हकप्रद सेयर हिजो शुक्रबारदेखि निष्कासन तथा बिक्री खुल्ला भएको छ। कम्पनीले हाल कायम 10 किता सेयर बराबर नयाँ 5 किता सेयर 82,21,459.7178 किता हकप्रद सेयर निष्कासन गरेको हो। हकप्रद प्रयोजनका लागि कम्पनीले असार 1 गते बुक क्लोज गरिसकेको छ। बुक क्लोजको आधारमा जेठ 32 गतेसम्मका लागि सेयर धनीहरूले उक्त सेयरमा आवेदन दिन सक्नेछन्। आजको काल पृष्ठमा खबर लेखिएको छ।
यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
बाँकेको जानकी गाउँपालिकाको उपाध्यक्षको कृत्य हस्ताक्षरपछि विवाद, कृत्य हस्ताक्षर गर्नेको भुक्तानी रोकियो।
कोहलपुर बस पार्क सञ्चालन गर्न 5 वर्षे सम्झौता, जथाभावी च्याउ सेवन नगर्न बर्दिया प्रहरीको अपील।
लुम्बिनी प्रदेशको जम्मा खर्च 71.70%, बर्दियामा गर्भवती महिलाको हत्या।
र बाँकेको खजुरामा निशुल्क स्वास्थ्य शिविर, नेपालगंजमा भानु जयन्ती मनाइयो। हवस् त पश्चिम डायरीका प्राविधिक साथी मानसँगै रामप्रसाद र म सावित्री पनि विदा हुन्छौ। आज असार 30 गते शनिबार 15 जुलाईको दिन तपाई सबैका लागि शुभ रहोस्। नमस्कार।
नमस्कार।